उहाँ पनि तलदेखि माथिसम्म निस्किसक्नु भएको छ।
म
आधामा घर के भइरहेछ तपाईँलाई? पसिना पसिना काट्नु भएको छ त।
एकदम गाह्रो भयो है साँच्चै, मेरो त सातो पनि गयो। ओहो। नमस्ते सबैजनालाई स्वागत गर्न चाहन्छु नयाँ लाइफस्टाइल ब्लगिङमा। आज हामी यति बेला करिब 2 घन्टाको हिँडाइपछि हामी स्याङ्जा जिल्लाको मुटु मानिने ठाउँ गङ्गाकोट भन्ने ठाउँमा आइपुगेका छौँ। अब भने हामी खमारीतर्फ जाँदैछौँ। बाटो यस्तो छ, अलिकति गाह्रो गाह्रो छ बाटो। तैपनि फाइनल्ली हामी यो हात्ती बाँध्ने ढुङ्गो अर्थात् खमारीको ठाउँमा आइपुगेका छौँ। र अब म यसमा भन्ने चलन के छ, मैले सुनेको परापूर्वकालदेखि यो भित्र छिर्दाखेरि यदि कोही अड्कियो भने भनिन्छ, हो कि होइन त्यो मलाई थाहा छैन, तर यसमा अड्कियो भने उसले चाहिँ पाप गरेको रे।
है ल छिर्नुहोस्, फाइनल्ली छिर्नुहोस्।
गाह्रो रहेछ, यसरी त सकिन्न होला सर, मन त सक्ने भइन यार, मैले त सकिनँ यार,
एकपालि ट्राई गर्नु नि यार, ट्राई त गर्नुहोस्।
ट्राई गरेँ नि त।
मुख यता पिर्लुक्क हेर्नुहोस्।
ओ my God, गाह्रो भयो है। तपाईँ छिर्नुहुन्छ कि एकचोटि ट्राई गर्नु? मैले चाहिँ सकिनँ है। अब सरलाई चाहिँ पालो दिएको छु। ल सर,
फाइनल्ली गाइज म चाहिँ छिर्ने कोसिसमा छु।
ल है सर, एकदम बल गरेर छिरौँ है, छिरौँ। ल है, ल ल ल ल, नसकिने अवस्था हो कि जस्तो छ है।
फाइनल्ली गाइज
खुट्टा पसार्नु पर्ने रहेछ कि सर? ल तपाईँ छिर्नु भने म नि छिर्छु है। ल very good, very good, good good. ल सर चाहिँ छिर्नु भयो भनेपछि अलिकति मलाई डर लागेर हो, अरू त केही होइन। ल अब यहाँबाट छिर्ने मात्रै होइन, हामी तलबाट छिरेर निक्ल्यौँ पनि। अब यहाँ अलिकति गाह्रो भएको फिल भएको हो कि कसो हो?
फाइनली गाइज म निस्किने कोसिसमा छु है।
ल अब तपाईँले यसको बारेमा बताउनु त।
जे होस् आनन्द धार्जेसित गर्ने भने चाहिँ फुत्त निस्किने रहेछ।
सकिन्छ होइन? ल म ट्राई गरेँ फेरि,
हस् सर, हस् गर्नुहोस्।
सक्नै पर्ने हो होइन र?
फाइनल्ली गाइज उहाँ चाहिँ चोर बिरालो चाहिँ मुसो दुलोबाट निक्ले चाहिँ निस्किँदै हुनुहुन्छ।
गाह्रो छ हो, गाह्रो छ, म त सक्ने भइन क्या। अब यहाँ कसरी उठ्ने हो त?
जुरुक्क उठ्ने ढुङ्गो फुट्ने अरे।
एकछिन है, सकिन्न क्या हो?
सकिन्छ सर, म त फुत्त निस्केको नि सर।
तपाईँ कसरी जानुभयो यार? मेरो त घोडाले, मेरो लामो घोडा भएर तल टेकियो के, त्यही भएर हो कि
अरे सर तपाईँको हाइट र मेरो हाइट त बराबर भयो जस्तो थियो।
होइन नि? होइन,
त्यो मुसो दुल्कोबाट छिरे चाहिँ छिर्नुहोस् न।
एकैछिन है निस्किन् त म जसरी निस्किन्छु।
फाइनल्ली गाइज उहाँ पनि तलदेखि माथिसम्म निस्किसक्नु भएको छ।
म
आधामा घर के भइरहेछ तपाईँलाई? पसिना पसिना काट्नु भएको छ त।
एकदम गाह्रो भयो है साँच्चै, मेरो त सातो पनि गयो। ओहो, अब भने निक्लिन एकदम सजिलो छ। एकैछिनै मलाई यो अलिकति कम्मरको समस्या होला जस्तो लाग्यो एकैचोटि निस्किँदाखेरि। तर यो भएको कुरा के हो भने सत्य कुरा, यहाँ झुक्किएर अड्किने मान्छे भनेको आत्तिएसी अड्किँदो रहेछ। मैले अहिले पहिले ट्राई गरेँ, झुक्किएर हुँदो रहेछ कि हुँदो रहेछ भन्दाखेरि म पनि अड्किएको थिएँ नि केही समय, तर मैले बिस्तारै गरिसकेपछि फाइनली सक्सेस भयो होइन त।
अब माथि निस्केर देखाउनुहोस् न त,
अब त माथि ननिस्किने,
माथि निस्केर देखाउनुहोस् न।
माथि।
अब तल झर्ने होइन, निस्केपछि माथि निस्किने हो।
ल अब म माथि निस्किने प्रयास गर्छु है त। ओहो हो हो, गाह्रो छ हो, गाह्रो छ जिन्दगीमा, गाह्रो छ जिन्दगी।
फाइनल्ली उहाँले धेरै खानुभएको रहेछ क्या, स्याहाँ स्याहाँ गरेर निस्किनु भयो।
उफ। ल अब हामी यो खमारीको जुन अवलोकन थियो होइन, निस्किन गाह्रो छ है माथिबाट छिर। ल अब एकदम पसिना पसिना भइयो।